बाटो छैन, मान्छेहरू एउटा बाहिर निस्के छैनन्। अब यो भूकम्प जाँदा घर बाहिर, यो कोरोना आउँदा घरभित्र, यो कोरोनाले गर्दा नि बर्बादै पार्यो। अब छोराछोरी भेट्न आएको, अब छोराछोरी भेटेँ, अब घर जाऊँ भनेको पुलिसले लखटे। अब कहाँ जाने हे भगवान्, यो कलियुग यो जुगा के देख्न पर्यो। बाजे पाला पुर्खा नसुने नदेखा कुरो साँच्चै नि यो पापाचारी कलियुग अब जाँदैछ, सतयुग आउँदैछ। अब छोराछोरी नि यहीँ छन्, अब जान्न यहीँ बस्न पर्यो। अब यहीँ बस्छु, अब जानु पर्यो। अब जति पानी हाले पनि राम्ररी फुल्दै फुल्दैन। कुमार बाबु, हजुरलाई केही सोध्नु थियो।
ल ल, आउनुहोस् न, आउनुहोस् न। कस्तो लागिरहेछ हजुरलाई यहाँको बसाइ?
यहाँको बसाइ धेरै आनन्द लागे है, तर एउटा कुरो चाहिँ अचम्म लागे है। हजुरहरू बिहानै 3 बजे उठ्नुहुन्छ सबैजना, 4 बजेसम्म ध्यान गर्नुहुन्छ, बेलुका पनि 6 बजेदेखि 7:30 बजेसम्म ध्यान गर्नुहुन्छ, कसैसँग धेरै बोल्नुहुन्न। कस्तो अचम्म लाग्यो मलाई त।
आमा, यो हामीले अन्तर्जगतको यात्रा गरिरहेका छौँ। घन्टौँ घन्टासम्म बसेर यस यात्राले वर्तमान विश्वमा निम्ताएको यो सङ्कटलाई पनि केही हदसम्म भए पनि शान्त बनाउनको लागि ठुलो भूमिका यसले खेलेको हुन्छ। तसर्थ आमा, हामीले बिहान, दिउँसो, साँझ यस प्रकारको अन्तर्जगतको यात्रा हामीले गरिरहेका छौँ। यस यात्रा गर्दाखेरि हामीले आध्यात्मिक चिन्तन गर्दै आफूलाई एउटा अदृश्य जुन शक्ति छ त्यो शक्ति आत्माको महसुस त गर्दै ब्रह्माण्डमा रहेको यो शक्तिको स्रोत परमात्मालाई स्मरण गर्दै सकारात्मक तरङ्गहरू ब्रह्माण्डमा फैलाउनेको कामहरू हामीले गरिरहेको छौँ। यसो गर्दाखेरि हाम्रो मन पनि शान्त हुन्छ, हाम्रो मन पनि खुसी हुन्छ। यदि हामी दुखी हुन्छौँ भने हामीबाट दुःखका तरङ्गहरू ब्रह्माण्डमा फैलिरहेका हुन्छौँ। यदि हामी शान्त हुन्छौँ, खुसी हुन्छौँ, सकारात्मक हुन्छौँ भने हामीबाट ब्रह्माण्डमा एक किसिमको सकारात्मक तरङ्ग फैलिरहेको हुन्छ। आमा,
अरू सबै बुझेँ, यो अन्तर्जगतको यात्रा कसरी गर्ने, यो अन्तर्जगतको यात्रा गर्ने ज्ञान कसरी पाउने, यो अन्तर्जगतको यात्रा गर्ने ज्ञान कुन ठाउँमा पाउने?
आमा, यो अन्तर्जगतको यात्रा सिकाउने हाम्रो समाजमा धेरै आध्यात्मिक सङ्घ संस्थाहरू खुलेका छन्। त्यहाँ गएर हजुरले प्रशिक्षण लिनुभयो भने यो यात्रा गर्न हजुरले सक्नुहुन्छ। आजलाई यति गरौँ यहाँ आमा है। र भोलिबाट हजुर आउनुहोस्, हजुरलाई हामी यो अन्तर्जगतको यात्राको बारेमा हामी तपाईँलाई प्रशिक्षण दिन्छौँ है। हुन्छ आमा?
हुन्छ। यो अन्तर्जगतको यात्राको ज्ञान पाउनु कति दिन लाग्छ नि?
आमा, यो त 7 दिनको कोर्समा तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ।
यो लकडाउन भरि बस्दा म बुझ्न सक्छु?
ए अवश्य अवश्य सक्नुहुन्छ।
हुन्छ, भोलिदेखि अन्तर्जगतको यात्राको ज्ञान म सुरु गर्छु है।
हुन्छ, हस् हस् हस्, धन्यवाद।
यही सोध्न मन लाग्थ्यो, अब खुसी ढुक्क भएँ।
हस्, धन्यवाद।
ओम शान्ति। म ब्रह्माकुमारी कमला 13 वर्षदेखि दमौली सेन्टरमा बसिरहेको छु र लकडाउनको बारेमा हामीले केही शब्दहरू राखेका छौँ। जब यो कोरोना भाइरसको बारेमा सबैले सुरक्षित हुनको लागि नियम पालन गरिरहनु भएको छ, सबैलाई धन्यवाद। परमपिता परमात्माको आशीर्वाद सबै जन जनमा पुगोस्, कोरोना भाइरसको रोग छिट्टै सन्चो होस्, सबै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी दमौली ब्रह्माकुमारी परिवारले सबैप्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छौँ। ओम शान्ति।